पनि भनिसके, हामी सरकारले गर्न सक्दैन भने गर्न सक्दैन भनोस्, हामीलाई जो जो व्यक्ति आएर हामीसँग पैसा असुल गरेछ त्यसको घरमा गएर त्यसको केही रहन्छ भने हामी पिस पिस मासु भए पनि खाना हामी पछि हट्दैनौँ।
सरकारसँग त पैसै छैन।
धन्यवाद।
छ त्यो मुन्ची खातेहरू, या खातेहरू
हस्, धन्यवाद आमा।
देखाइसकेका छौँ। हामी महिलाहरू अर्धनग्न भएर सडकमा आउँदा पनि सरकारलाई अलिकति दया लागेन, लाज पनि भएन, लाज पचेको हाम्रो सरकारलाई। हामी अहिले पनि यस्तो अवस्थामा छौँ होइन, रहर छैन, हामीलाई यो बाध्यता बनाएको हो सरकारले। र आदरणीय बुवा दाजुभाइहरू पनि अर्धनग्न अवस्थामा पहिला पनि हुनुहुन्थ्यो 2080 सालको असार साउन महिनामा, अहिले पनि त्यही अवस्थामा पुग्नु भएको छ। किनकि यो भनेको रहर होइन नि त, हाम्रो घर धान्न सकेनौँ है, हामीले उमेर छौन्जेली कमाएको पैसा संस्थामा जम्मा गरेका थियौँ, त्यो बचत रकम फिर्ता नआए बापत अर्कोबाट सापट्टि लिएर घर धान्दै गऱ्यौँ। सापट्टि लिएको ठाउँबाट पनि त्यो आफन्त साथीभाइले फेरि माग्न थाल्यो नि त हामीलाई। त्यो माग्दै गर्दा अब हामीले कहाँबाट ल्याएर दिने? काम गरेर असुल गर्ने उमेर पनि सकियो, बचत गरेको उमेर छौन्जेली काम गरेको पैसा बचत गरेको पनि बचत फिर्ता दिनुहुन्न। अब यो अवस्थामा पुग्यौँ भनेर त्यो एकदम सत्य तथ्य कुराहरू यो भएको हो, हामीले रहरले अभिनय गरेको होइन।
ओके, अब अन्तिममा तपाईँ च्यातिएको कपडा लगाएर आउनु भएको रहेछ, यो के को सङ्केत हो?
यो त मैले अब सहकारीमा फसेको पैसा नपाएर बच्चा भर्ना गर्नलाई ऋण लिएर, व्यक्तिको ऋण लिएर भर्ना गरेको थियो। मलाई मेरो सबै लुटिसक्यो। त्यो मैले जो मान्छेबाट ऋण लिएको थियो त्यो मान्छेले मेरो मोबाइलदेखि लिएर घरमा भएको सामान असुल गरिसक्यो, किनकि त्यो पैसा आउँछ भनेर उसले पनि देखेर दिएको थियो। त्यो पैसा नआएपछि मैले दिन सकिनँ, काम गरेकोले त हातमुख जोड्नु पर्यो, बच्चालाई पनि पाल्नु पर्यो। अनि त्यो पैसा नआइसकेपछि अब मसँग जे जे काम लाग्ने चिज छ त्यो त्यो त लान्छ ऋण दिने मान्छेले, त्यो लगेकै भएर चाहिँ यो अवस्था हो। म मात्रै होइन, यो अवस्था हुने धेरैजना हुनुहुन्छ।
अब अन्तिम विकल्प के? तपाईँहरूको विभिन्न कार्यक्रमहरू, आन्दोलनहरू तपाईँहरू गर्नुभयो, अब अन्तिम विकल्प के हुन सक्छ?
हाम्रो अन्तिम विकल्प भनेको अब सरकारले गर्छ अब भन्दै अब सर्वोच्च अदालतले पनि हाम्रो पक्षमा अध्यादेश ल्याएको छ होइन, हाम्रो पक्षमा फैसला गरेको छ, सरकारले कार्यान्वयन गर्छ भन्ने हाम्रो आश हो। तर अब पर्सि 15 गते अब बजेट निकासा हुँदैछ होइन, भाषण हुँदैछ, त्यसमा पनि हामी नेपाली नागरिक हौँ, हामी पीडितलाई पहिलो नम्बरमा राखेर प्राथमिकता दिएर चाहिँ सरकारले हामीलाई समेटोस् सम्बोधन गरोस् भन्ने हाम्रो आजको मेरो भनाइ र हामी सम्पूर्ण पीडितको भनाइ हो।
भाषण हुँदैछ, तपाईँहरूको मागलाई सम्बोधन हुन्छ?
र यदि गरेन भने मैले अघि पनि भनिसकेँ, हामी सरकारले गर्न सक्दैन भने गर्न सक्दैन भनोस्, हामीलाई जो जो व्यक्ति आएर हामीसँग पैसा असुल गरेछ त्यसको घरमा गएर त्यसको केही रहन्छ भने हामी पिस पिस मासु भए पनि खाना हामी पछि हट्दैनौँ।
सरकारसँग त पैसै छैन।
धन्यवाद।
कसरी दिने भयो? उसले जसरी मिलाउँदैन थियो, परिबन्ध त मिलाउँथ्यो नि।
तर सहकारीको पीडित धेरै छ नेपालमा, तर रवि लामिछाने अहिले सहकारी चाहिँ मुख्य दोषी भनेर अहिले सरकारले चाहिँ भित्र हालेको अवस्था।
लाई धेरै छ नि, कति छ कति छ नि कोही होइन, त्यो कसरी दोषी भयो? उसको त गल्ती लुकाउनेले पो त्यसलाई त ठेले। उसले हामीले त न्याय दिन्छु भनेको थियो नि, न्याय दिन्छु भनेर उहाँ कोचेको कोचे छ, काला घरमा कोच्या छ त त्यसलाई त।
अब रवि निस्केपछि मात्रै न्याय पाउने हो तपाईँहरूले?
अब त्यो रवि त निक्लिनै दिन्न, कसरी उसले न्याय दिन्छु भने कसरी दियो त? पाउँछ त उसले, दिनु दिनै पाएन नि त। उसले त काला घरमा गोचे गोचे एकपालि निक्लिनै दिएको छैन, कसरी उसले न्याय दिनु पायो त?
तर रविको पार्टीले अहिलेको सरकारले दिन सकेन न्याय, तर 84 पछि हामीलाई बहुमत दिनुहोस्, हामी सरकारी पीडितलाई न्याय दिन्छु भनेको छ
दिन्छु भने त दियो नि। कसले?
84मा त भोट माग्न आओस् न, चिरपट्टै
रविको पार्टी।
त्यो त त्यसलाई त घाँटीले काटिदिन्छु म त, मेरो अगाडि त्यसको
चिरपट्टै हानेर खुट्टा भाँच्ने हो कि ढाड भाँच्ने हो त्यतिखेर हामीले जानेछ नि।
कोलाई भाँच्नुहुन्छ?
पार्टी आउँछ त।
ठ्याक्कै एउटा नाम बताउनुहोस् त।
किन नाम बताउने?
किन नाम बताउने?
कोलाई
किन नाम बताउने?
600 चान्चुन हो, सांसद छ, कतिजनाको नाम बताउने हामीले?
किन नाम बताउने?
कतिवटाको नाम बताउने हामीले?
हो भने कतिजना छ हामी कसले नाम बताउने?
कोलाई भाँच्नुहुन्छ खुट्टा?
600 चान्चुन छ यो टाउकेहरू होइन, को कसको नाम बताउने तपाईँहरू?
अनि
होइन, तपाईँहरूको जिल्लामा आउने सांसद त होला नि त, 600वटा सांसद त आफ्नो ठाउँबाट लड्छन् होला।
त्यो जो आउँछ त्यही दिन थाहा होला नि त, त्यही दिन थाहा होला नि त।
त्यसको थाहा होला नि त।
आमाको कति डुबेको हो?
मेरो धेरै त छैन अरूको जस्तो, मेरो 10 लाख मात्रै छ।
के गरेर जम्मा गर्नुभयो 10 लाख?
के गरेँ, मेरो सानो किराना पसलबाट एक एक रुपियाँ दिनमा 1 रुपियाँ जम्मा गरेको।
अनि यो प्रश्न तपाईँको केपी, यो पत्रकार भाइहरू तपाईँहरू यो प्रश्न तपाईँको केपी बालाई पनि गएर भनिदिनु, ए केपी बा, सरकारी पीडितको पैसा यत्रो वर्ष भइसक्यो, तपाईँहरूले हेरिदिनु पर्यो, सुनाइ गरिदिनु पर्यो भनेर।
मेरो पसलमा हेर्नु अब कति छ भनेर। लक्ष्मीपुर छ हेर्नु, 5 वर्ष भयो 1 पैसा पाएको छैन, रकम पैसा पाएको छैन।
पैसा कहाँबाट कमाएको, कहिले कमाएको सोध्छ।
अनि अब पीडितले त उसले व्यवस्था मिलाउनु परेन, उसको गोजीको पैसा दिने त होइन नि, उसको
किन हामी गरिबहरूसँग अलिअलि पैसा हुँदैन र? होइन आमा?
हो नि, ऊ त गरिब भन्दा कि अलिअलि कमाएर खाँदैन त।
गोजीको पैसा दिने हो त, व्यवस्था गरिदिनु परेन।
सबै लुम्डाए, सबैको सोरेर लुम्डाएर उहाँ भोट किन्यो, रक्सी र मासु दिएर सबै भोट
अनि
अब सरकारसँगै पैसा छैन भन्छ दिदी।
किन्यो। के को हुने नि सबै ऊ लगेर बाहिर लगेछ, अनि के को पैसा हुनु नि?
पैसा जति सबै उहाँ कोमरियाको ब्याङ्कमा लगेर राखेको छ, स्विस ब्याङ्कमा लगेर राखेको छ।
अनि सिचेर लगेछ, के को पैसा हुनु नि? अनि
अपुत्रोको धन प्यारो, कोरीको जिउ प्यारो
हो भने हो हो आपुत्रोको भ्यान धन
होइन, उनीहरूसँग होस् नहोस्
होइन,
प्यारो हुन्छ हो।
हामीलाई चाहियो।
तपाईँहरू सरकारसँग पैसा फिर्ता माग्नुहुन्छ तर सरकारसँगै पैसा छैन भन्छन्, के भन्नुहुन्छ त?
सबै एमाले र काङ्ग्रेसलाई सबै लुटेको छ भोटमा, सबै किनेको भोट यो हाम्रो गरिब जनताको पैसा लुटेर भोट किनेको छ।
सहकारीको पैसा जति सबै चुनावको बेलामा यिनीहरूले अपचलन गरेको छ यो दलालहरूले।
यही दलाल हो नम्बर 1।
आमा जम्मा गरेको पैसा जति सबै अब खाइदिए, अब के गर्ने आमा? हेर्नुहोस् त यो बुढेसकालमा
के गर्ने? जसरी खेलाउने नि, अर्का पैसा त्यसै खानु पाइन्छ? रगत खुन जमाएर नुन छ्याएर बनाएको हामीले, कसैले लुटेको होइन, कसैले झुक्याएर जम्मा गरेको होइन।
होइन, यो केपी ओली केपी सरकारले कसको लागि सम्पत्ति जोडेको भने के
दिदी यसो आमा कुरा सुन्नु, तपाईँको परिवारमा को को हुनुहुन्छ आमा?
किन मेरो परिवार सबै भन्नु पर्यो? 6 जना छौँ हाम्रो परिवार।
के भन्नुहुन्छ?
किन के काम गर्छौँ, के सोध्ने काम के छ? दियो नि हाम्रो पैसा कति थियो भनेर सबै देखाइदिन्छौँ।
होइन, तपाईँको पीडा त सरकारले सुन्छ नि त आमा। तपाईँ जस्तो बुढेसकाल लागेको व्यक्ति बुढेसकालमा खाउँला भनेर जम्मा
हामीले यस्तो 60-70 छ,
अनि
गर्नुभएको पैसा
दिनमा एक एक रुपियाँ जम्मा गरेको, दिनमा 1 रुपियाँ, दिनमा महिनामा 30 रुपियाँ जम्मा गरेको।
यत्रो वर्ष भयो। अनि हामी अहिले हो बाबु 27 महिना भइसक्यो हामी तडपेको।
होइन, हामी पनि तपाईँहरूले पैसा दिलाउनको लागि हामी पनि आएका छौँ आमा।
अनि हामीले खानु पनि हामी खानु सक्दैनौँ, हामी होटेलमा गएर खानु पनि खानु सक्दैनौँ।
आफूलाई कति पिर परेको छ भाइ, तपाईँहरूले कति हालेर गर्नुभयो, कसो गर्नुभयो, कहाँबाट आयो नभन्नु न भाइ।
होइन, तपाईँको पीडा हामीले सुनाइरहेका छौँ कि
यो 3 वर्षमा म विदेश गएको भए यतिखेर मैले 8-10 लाख हजार लाख रुपियाँ कमाइसक्थेँ होला।
हामीले कति दुःख गरेको, महिनामा दिन महिनामा 1 रुपियाँ जम्मा, महिनामा 30 रुपियाँ जम्मा गरेको पैसा एक मिनट साग बिकेर।
होइन, पीडा त छ होइन, पीडा छ, तर यो सरकारले चाहिँ नसुनेको अवस्था छ। अब तपाईँहरूसँग अन्तिम विकल्प चाहिँ के हुन सक्छ, तपाईँलाई के लाग्छ भन्नु?
तपाईँले के लाग्छ? मैले त्यो निर्णय दिएन, म जवाब दिउँला तपाईँहरूलाई।
तपाईँहरूको महासङ्घले के भनेको छ आमा?
महासङ्घले त अब हामीले उतैबाट त महासङ्घबाटै आदै त गर्छौँ भनेको छ होइन। अब आश्वासन त देखाएको छ, त्यो आश्वासन त हामी आएको नभए घाममा किन आउनु, हाम्रो काम छोडी छोडी हो 1 रुपियाँ
महासङ्घले त हामीलाई न्याय दिन्छ।
नपाउन्जेलसम्म, अब नपाउन्जेलसम्म यसरी सडकमा बसिरहनुहुन्छ?
भएन अनि नपाएसम्म भेला हुँ भन्दा भेला हुनु परेन। ए तपाईँको छोरा काटेर मार्नु सक्नुहुन्छ?
अब
त्यस्तै होइन, आफ्नो सम्पत्ति माया मार्नु सकिन्छ? खाइ नखाइ जम्मा गरेर के खानु पनि हामी त एक दिनमा खानु सक्दैनौँ।
सहकारीका सञ्चालकहरूबाट सरकारले जो नेताहरू भन्नुभयो नि तपाईँहरूले, ती नेताहरूले पैसा खाएको आरोप हो तपाईँलाई?
छ त्यो हामीले खाएको, ए हामीले राखेको पैसा कि काङ्ग्रेसले ल्याएको छ त्यहाँबाट, काङ्ग्रेसले छ, काङ्ग्रेस त्यहाँ त्यो उसको
ए अन्त गृहमन्त्री जो चोर समात्ने हो, गृहमन्त्री नै काङ्ग्रेसका छन् अहिले त। जो अब के,
त्यही त। अब त्यही भएर तल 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 बुढी औँठाले थिच्ने त हो नि, सबै मिलेर तलबाट यसो गरेर एकैचोटि यसले मात्रै त थिच्दैनन्।
अब ती मन्त्रीलाई आमाको एउटा सन्देश भनिदिनुहोस् न, के भनिदिनुहुन्छ?
के भन्ने त्यो मन्दिर, त्यो खाते मन्दिर मेरो लागि त खाते हो त्यो बजेट, न केही विकास, न गरिबले केही काम मेलोमेसो, न त्यो तरकारी खेती गर्नेले तिनीहरूले के व्यवसाय मिलाइदिएछ, के छ त्यो मुन्ची खातेहरू,
हस्, धन्यवाद आमा।
खातेहरू।
मरिसक्यो हामी, हामीलाई मार्दै सरकार, ए केपी सरकार हामीलाई मार्दै गोली
रमेश लेखकलाई के भन्न चाहनुहुन्छ?
त्यो पनि चोरै हो, चोरै हो, त्यो पनि सबै चोर हो। गृहमन्त्री सबैजना चोरै चोर हो, भ्रष्टाचारीहरू सबैजना। केपीको झर्केलोहरू हो यिनीहरू, केपीको झर्केलोहरू हो यो चोरहरू, चोर भ्रष्टाचारी।
तपाईँ सरकार विरुद्ध यस्तो सशक्त रूपमा बोल्नु भएको छ, अहिले सरकारको विरोध गर्ने जतिलाई समातेर जेल हालिरहेछन्, तपाईँलाई पनि जेल हाल्ला?
गोर्खालीको छोरी हो, गोर्खालीको छोरी हो।
जेल हाल्छ, हालोस्, डराउँदैन कोहीसँग। जेल हाल्ला नि आमा, यो बुढेसकालमा जेल जानु पर्ला नि।
एउटा मात्रै माग, हाम्रो पैसा फिर्ता गर, त्यति हो हाम्रो माग, अरू केही छैन। केपी ध्वंस हामीलाई।
पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, आदरणीय दाजुभाइहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए, पूजनीय बाबाहरू नङ्गिए। सरकार। पूजनीय बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, बाबाहरू नङ्गिए, दाजुभाइ नङ्गिए, दाजुभाइ नङ्गिए। सरकार। पूजनीय बाबाहरू नङ्गिए, मलाई पीडा भयो, पूजनीय बाबाहरू नङ्गिए, आदरणीय दाजुभाइ नङ्गिए।